श्री स्वस्थानी व्रतकथा 30औं अध्याय। हे कुमारजी, तपाईका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी पहिले पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्वजुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिनै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नलमा ल्याई विरक्त ल्याउन विष्णुले सुलोचनालाई त्यस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्व जन्ममा तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्मपछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि त्यस्तै परिस्थितिले हुँदो हो र यस जन्ममा पुरा गरिन् होलिन्। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा परेन, छटपटिरहेँ। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अतिनिन्द्य पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्थानीको व्रत कथा गर्ने जनहरू ती उसका यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यसो घोर पापबाट
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
को को छुटेका छन्? अन्त ती कस्ता कस्ता भएका छन्? कहाँ कहाँ बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। ती मध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाले त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म कञ्चनमालिनी नामक एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा दुई चौघडी पहिलेको त्रेता युगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री कञ्चनमालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तिनै प्रकार राशिमा सूर्य चन्द्र पृथ्वी तिनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघी औँसीका दिन प्रयाग गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थल त्रिवेणीमा सलौच मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्वी सुन जस्तो वर्ण ढिस्किएको निस्तम्भ लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश, ठडिएका गोल गोल स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै ताराले बुनेको चिनिया साडी र चौबन्दी चोलो टमक्क मिलाएर आँगमा लगाएकी, नुहाउँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्दी चोलो भुक्किएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दारमा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनीलाई देखेर उसले भन्यो, हे कमलका फुल, कोपिला जस्ता
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आएकी छौ? तिम्रा लुगा किन चिसे छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे, सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लगाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यस कारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा कञ्चमालिनीले भन्न थाली, हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने कञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी हुँ। यसै उसले मेरो केशर र वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। त्यहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको छ। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यति धेरै सुवेक्षा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी हुँ। अब म त्यो कुनै कुरो तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमी एक मन लाएर सुन।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
यस पद्मकल्पहरूको 26औं चौघडीको त्रेता युगमा म अजनाम देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी र रखोटी यौवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिएँ। यस कलिङ्ग नगरमा यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोगासम्म भोगेँ। मैले आफ्नो यौवनको रूपी सम्पत्तिले त्यो सारा नगरलाई मग्ध पारेकी थिएँ। ममा लट्ठिएका धनाढ्य धनाढ्य युवकहरूबाट विचित्र विचित्रका मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ्ग बिरङ्गका लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोही रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, यतिखेर म आफ्नो घरमा कति सुन छ र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवाहरू र सेठ साहुका फट्टा छोराहरू मेरा चरणको सेवा गर्दै सधैँ गर्थे। मैले आफ्नो नखराले ती सबैलाई सर्वस्व धुतेँ। कति काम पीडित युवक त आफ्ना हानाहान गरेर मरे। त्यतिखेर त्यो अति राम्रो कुरा नगरमा मेरो यस्तै चाल थियो। परन्तु जब मेरो दन्ता हुँदो उमेर ढल्कियो र युवकहरूले ओइलाउँदै गए, तब मेरो मन विरक्तिँदै सोच गर्न लाग्यो कि हे शिव, मैले जवानीमा त सत्यपत्रमा दान दिएँ, न मैले कुनै यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्र कुनै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अधर्म धर्म अर्थ काम मोक्ष दिने भगवानको
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबो तुच्छ दुई दिने चटक मटके नारकीय सुख भोगले उपभोग गर्ने प्रबल लालसाले गर्दा तथा सारा पाप हर्ने विष्णुले नै स्मरण गरे या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त असन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नरहेकन ती मध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले यसरी नै पाप गरेर अनन्तमा गालामा छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिराइएर अन्त्यमा चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रयको नियम पालेर घन जटा सार स्वरसहित पढ्नुपर्ने। रुद्रदेव, यजुर्देव, सामदेव, अर्थदेव यी चारै देवका अनि छ वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शास्त्रको अर्थ बताउने निरुक्त शास्त्र, वेदले लय सिकाउने छन्दशास्त्र अनि छ दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने संख्यात्मक दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
दर्शन, वेदविहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रदान गर्ने उत्तर मीमांसा दर्शन यी छ दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अडाइराख्न सिकाउने योग दर्शनका आठ अङ्ग यानि इन्द्रियपछि मन नदौडाउनु नै यम, प्रवित्तापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्र हुनु नै ध्यान, सुनेको कुरो अर्थात् बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीमा विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाउने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुधोवा नामक छर्लङ्गै अर्थ लेखिदिएर संस्कृत पढ्न र प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्रका भएका जस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमाणी सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गह्रौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
हलु हलु बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सके प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने पराक्रम सिद्धि, स्वयं शासक बन्न सके, ईश्वरी चातुर्यले कसैलाई पनि वशमा बनाउन सके पछि ता सिद्धिका कर्ण साधनाद्वारा सोधेका सिद्ध अनि मन्त्रले फुकेका पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिले समुद्रभित्र रहेको महापद्म, पद्मशङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने यस्ता अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता सम इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरिता, आजर्मन, बोध, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरमा अटल विश्वासता, आस्तिक्य, कृपापन, दया, सहायतापन, दक्षिणता ती गुण भएका तथा अति सन्तुष्टि, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने मात्र मान अपमानमा समान रहने। मानिसले आकाशमा उड्न सिक्यो, पानीमा डुब्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिस मानिसको परस्परमा कस्तो सद्भाव व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भने पिरिरहने। किन्तु भुइँबाट जलमा पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिले जसलाई भस्मासुर पनि भन्दछन्। यस्तो जस्तो आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंस रूपी प्रलय गराउँछ। जसको चहल पलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ। यस्तो दानवी भौतिक विद्यालाई पटक्क मन नपराउने तथा छ देवाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिषी, छन्द अनि षट्दर्शन अर्थात् न्याय, वेदान्त साक्ष्य,
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
वैशेषिक, पूर्वमीमांसा, उत्तरमीमांसा अनि चार देव अर्थात् ऋषिदेव, यज्ञदेव, सामदेव, अर्थदेव एवं योगदेव योगका आठ अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्रह्मा वर्गको सिद्ध पारेका वेदका मन्त्र प्रभावले मात्रै चुर्मुक्याउन सकिने, अरू कुनै शक्तिको पनि नजितिने अजेत दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारणा गरेको बडवाणिक्य नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्काउने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादी शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि पारिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्य भूमि हिमालय र विन्ध्याचलको बिचको भूमिमा र त्यस भूमिकाको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्रह्मवर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थापी छुटेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनीहरूको बुद्धि तिर्खनलाई गायत्री जस्तो महिमा बताइरहने। फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामयिक शक्ति रूप नै ब्रह्म हो भन्ने जानिराख। सधैँ पञ्चायनको पूजा गर्न लगाउने। सूर्य उत्तर नारायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमा घट्दछ भन्ने स्मृति बोधका लागि
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
108 दानाको रुद्राक्षको वा जप वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमकदारकोमा लठिने वेद पढ्न एवं उसका मात्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लाग्यौ भने कल्पान्तमैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवहरूलाई डरले निरन्तर थर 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 काम्दै उनका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहेँ। यदि तिनीहरूको आफ्ना ब्रह्माण्ड तत्त्वको त्रिकाल शक्ति दर्शन जगतै कोपाने शक्तिलाई थामिराख्न सक्यो भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई कयौँ नाप्न सक्दैनन्। न त शोषकहरूले शोषण नै गर्न सक्दछन्, न त शोषण नै आवश्यकतालाई नै पर्छ। बाहिरी प्रभाव शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्दछन्। बाबु हो, जब ब्रह्मवर्गले आफ्नो धर्म छाड्दछन् तब देश भाँडिन्छ। जबसम्म ब्रह्माहरूको वर्ग आफ्नो धर्म थामिराख्छन् तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइ ती राजनीतिका खग्गु, धर्मशास्त्रका खपिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोडका जादु चटक झारफुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय आत्मा विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभई शान्ति नै शान्ति चाहने एकदेव उपाध्याय नाम गरेका नै नैतिष्ठ ब्राह्मण त्यसैमा राज्य अर्थात् मेरै बाबुका राजा गुरु
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
थिए। हे राक्षस, मैले उनी ब्रह्मालाई श्रद्धा भक्तिका साथ उनमा पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाई अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पराक्रमको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तडपन सुनाए। हे ब्रह्मा देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेर हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुने? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी, उदास मन भएकी बिचरी, गहिरो पापरूपी बासमा गवामै भाँसिएकी मलाई मेरो जगल्टामा समातेर यस बासबाट बाहिर निकालिदिनुहोस्। हे ब्रह्मा श्रेष्ठ, दयाका सृष्टिले मेरा उप करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू सज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्रह्माण्डले मेरा उप कृपा गर्नुभएर सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरू मलाई म प्रयागमा जाउँ, उहाँ गएर त्यही मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्रमा प्रयागमा जाऊ। त्यहाँ गएर त्यो रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको समग्र त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। यस्तै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश हुन्छ
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
त्यसको अर्को उपाय म देख्दिनँ। तीर्थमा गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएको तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसको क्षणमै बिलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान छ, सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुले वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामुन्ने त्यस उग्र पापले उतिखेर नै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजारौँ योनिले चिहित भएको कुरूप निन्दित लाज मर्नुको हुँदा भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरोमा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता न सेता बडे बडे र झाँसहरूले शोभिएको कक्र्याङ कुरुङक लामाले तोडिएको रङ्गी बिरङ्गी कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यस्तै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवतालाई निन्दा गर्न थाले। जुन कामले मुन्टस्ट्यालाई ठुला जन पनि लोकमा निन्दित भएर आखिरीमा नरकमा जाकिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासनामा जो छ जो आयु कीर्त यज्ञ धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक पापीहरूले निश्चय स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिले वशमा नरहने, कहिले सन्तुष्ट नहुने, कहिले नअगाउने
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवतालाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारको कमल रूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेला उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरूले शची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दै जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धन धान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ त्यसै चाँडै गर्नु उपाय गई बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सियोस्। यस कारणले ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेको अपराधको लाजले लज्जित भएर इन्द्र कहाँ बसेका छन् त्यो कुरो म जान्दछु। व्यभिचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग गर्नुपर्दछ। आश्चर्य छ कि राज्यको मद्दतले उत्तम हुन मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि बासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्दछन् जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी यहाँ त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
छन्। गुरु बृहस्पतिको यस्तो यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलामा पुगेपछि त्यो फरार सरोवरमा सुन जस्ता सुन्दर कमलले वन देखे अनि डेलोमा उभिएर यस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ। त्यस्तो त्यस्तो स्तुति गरे। जब गुरुहरूको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निक्ले त्यतिखेर उनको मुख नियौरो मलिन थियो, शरीर विरूप थियो, लाजका मममारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताई बक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्रह्मा बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा स्नान, गङ्गा जमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा जामजाम 108 डुबुल्की मार्यो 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 गरेर माघे सङ्क्रान्तिका दिन नुहायो भने मात्र पनि यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराजा, हिँड, तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाएर तब तुरुन्तै उनीहरू आफ्ना पापहरूबाट मुक्त भए। त्यति छुटे। अनि अनन्त प्रसन्न भएका देवहरूले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिम्रा यी हजार योनिका बदला मेरो कृपाले कहिले तिम्रा हजार दिव्य दृष्टि होउन् भनेर वर दिनुभयो। र त्यति नै खेर ब्रह्माण्डका वरले शचीपति इन्द्र पनि जसरी मानव सरोवर हजारौँ कमलले शोभिएको छ, त्यसै गरी अरूले नदेख्ने दिव्य
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
हजार आँखाले शोभिएपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गाना गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका छन्। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहे हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग तथा कैलाश वास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिदिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्राप्त क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हसी हविष्य वस्तु मात्र निहुरी एक शाक खाई
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
त्यहाँका त्रिपूर्ण पुरोहितलाई सोधी उनीहरूले भने वा अराए बमोजिन गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने श्री स्वस्थानी परमेश्वरीको देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाको दिन देवीको उदापत पूजा सक्रिय गरी उसै बिचमा नै मकर राशिमा सूर्य सरेको दिन र माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्म दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्र जप्दै गर्दै गरेर स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघ भयो मकर स्नान गरेर पुण्यको तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्त्यमा सदाका लागि कैलाशवास वा स्वर्गवास हुनेछौ भन्ने यस्तो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेरी हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनहरूलाई, दास दासीहरूलाई अनि ऐश्वर्यशाली आफ्ना घरलाई यति मात्रै होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषमको गाँस जस्तै ठानी चटक्क त्यागेर पनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठानी छदी म ती ब्राह्मणको घरबाट फुत्तै निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तर स्मरणले आगोले हृदयमा बतबती पोलिए चाहिँ मैले हे राक्षस अब त्यहीँबाट सर सर प्रयागमा गएर ब्राह्मणहरूले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धा साथ पटकेपछि ओम ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। तीन दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्माए। यतिखेर म देवी पार्वतीपति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेको छु। त्यस्तै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति यो खेचरी यानि आकाशमा उड्ने र उही अन्य गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र त्यसै कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयाग मकर स्नान गर्न म प्रयाग जाने गरेको छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्रै होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा पुगेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक कैलाशको वास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि कञ्चा मालिकिनीले हे राक्षस, आश्चर्यचकित भएका तिमीलाई मलाई जो सोध्यौ मैले तिम्रो प्रसन्नका लागि आफ्ना घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्वचित्र बताऊ। कुन कर्मले तिमी यति विरूप र अत्यन्त डरलाग्दो भएका छौ भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएर बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन। तब त्यो राक्षस भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन् र गुणा कुरो लिन्छन्, प्रेमपूर्वक बोल्दछन् र सोद्धछन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली ती सबै कुरा तिमीलाई रहेका रहेछन्। हे बमालोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गरे यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो कुरो कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब मलाई त्यो सबै तिमीलाई म सुनाउँछु। सज्जनहरूलाई दुःख निवेदन गरेपछि म तिमी सुखी पाउनेछु। हे पातलो कम्मरवाले
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीका वेदका धेरै ऋचाहरूले जान्ने वेद विद्या पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, यतिखेर मैले दुराचारी राजाहरूको सुभद्र शूद्रहरूले अनि वेश्याहरूले गरेका डरलाग्दा डरलाग्दा निन्द्रा दानमाका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिएँ अनि चाण्डहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करै करले भारी बोकाएर 300मा किसानहरूलाई बेच्ने अनि किसानहरूले उब्जाएको खाद्यान्न वा वस्तु किन्दा चाहिँ सुक्ती घरती धुलाई कोठी कुसित नगर प्रवेश कर कटाई 100को उसको माललाई 60मा किनिलिई समस्त किसानलाई कठिङ्ग्राई उत्तम खेती मध्यम व्यापार अधर्क काचारी बने। बृहस्पतिको नातिलाई पर्लाको पुल्डुको उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्य
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
नीतिलाई अँगालेर किसानहरूलाई हलन टट्ट बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाजहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको थियो। किसान सोघिएको पापै पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान दिएर पनि फर्किन छोडिन तथा अरू अरू पनि म लोभीले त्यहाँ कतिको अनेक पाप गरे। त्यहाँ मैले जो नगरेको पाप कर्म छ त्यो नै छैन। हे सुन्दरी, मैले यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। यस अभिमुक्त वारणीहरू अर्थात् वैतरणा र असी नदीको बिचको क्षेत्रमा गरिएको एक रति पनि जो पाप छ त्यो पाप त्यो मेरु पर्वत समान ठुलो हुन्छ। मैले जस जसमा कति पनि धर्मको सञ्चय गरिनँ। हे सुन्दरी, जब यो त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरे। अभिमुक्त वारणीको प्रभावले म नरकमा गइनँ। अभिमुक्ति क्षेत्रमा मरेको केही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्र पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएको मेरो जन्म भएको हो। योभन्दा पहिले दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटोकोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि नौपल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10मा जन्म हो। नाना प्रकारले योनिमा जन्मँदा जन्मदै मेरा हजारौँ वर्ष बितिसके। हे भद्र, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे प्रभु, हे सुन्नुहोस्, सुन्दर आँखी भुइँवाली यही वरिपरि 3 योजन अर्थात् 12 कोषसम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे सुभ्रु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्ट कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सजिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूले शुभ फल वा कुनै समयमा गएर फल्दछ, तर सज्जनहरूको सङ्गमा अर्थात् भेट वा तुरुन्तै फल्दछ। हे प्रभु, यसै गरी हे सुभ्रु, यसै उसले बुद्धिमानहरूको सत्सङ्गतिको प्रशंसा गर्दछ। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे सुभ्रु, यस्तो केही बिरला कोटि नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरमा खिन्न नहोस्।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
यसबारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूले समग्रमा सबैको उपकार गर्ने हुन्छ। हे क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बाकुलालाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्जल मालिकिनीले धर्मदान मती गरेर अथवा धर्म दिने विचारले भने, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी शोक नगर, सोच नगर। तिम्रो राक्षस तत्त्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थालिन्, हे वर्षेनी, विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेको छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम वराह क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा गर्ने गरेको छु। यसको त्यो पुण्य सङ्ख्या र ती सबै सत्कर्मका धर्मको म वर्णन गर्दछु, जस्तै विद्वानजनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीहरूलाई दान दिने कर्मको प्रशंसा गर्दछन्। हे भद्र बलात्मी, समुद्रमा वर्षेनी मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयम्भू पुण्यको फल अनुभूति गरिरहेको छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचारेर तब त्यो जल आफ्नो पछारामा लिएर उसले त्यो बुढो राक्षसले आफ्नो गरेका तीनवटा माघ महिमाको पुण्य दिदी भई, हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्यागो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। त्यो हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्नो प्रभावले दसैँ दिशाहरूलाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेर त्यो राक्षसले तब मान्दो दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन कञ्जालीय मालिकिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन त्यो ती सब पापबाट तिमीले मेरो
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
निस्तार गरिदेऊ। हे देवी, अब अनि कृपापूर्वक मेरा उप प्रसन्न गर्नुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी भिक्षा मलाई दिनुहोस्। त्यो सबै तिम्रो शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्दछ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जाँदछु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अगस्त्य मुनि अत्यन्त प्रीतिपूर्वक त्यो कञ्चा मालिकिनी उसलाई धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूले सेवा गर, कामदेव रूप प्रबल शत्रुले जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिका या हरेक दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममता मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठान। इच्छा शक्ति प्राप्त गराउन सके योगमा श्रद्धा बढाएर त्यसैमा मात्र तन मन लगाएर वैराग्य अर्थात् निष्पृत भावना रमणे हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावमा हौ। राक्षसी शरीरलाई देवताहरूको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्म
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोलो, नित्य तिमी प्रसन्नपूर्वक रहे, तिम्रो धेरै कल्याण होस्। हे वरवीणिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहनु अनि पार्वतीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली र तपस्या निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र मातेव तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने बिचोर्ने गरिबक्सियोस्। यति भनेर ती यति भनेर अनि ती सजना कमिया मालिनीलाई डोगेर त्यतिखेर धौत जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूको स्तुति गर्दै सरासर स्वर्ग जाँदै भयो। तब त्यतिखेर त्यहाँ अक्षोदामा स्वस्थानीको नित्य पूजा गर्न आएका थिए। देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस कञ्चन मालिकिनीको शिरमा फुलको दृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए यस दृष्टमा भएको भएले केही पनि यस जङ्गलसम्म पस्न सक्दैन थियो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरूले आफ्नो नित्य पूजा सिद्ध्याउन अच्युततिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यो यस्तो कुरो सुनेर कञ्चाको मालिकिनी अत्यन्त खुसी भई। तब त्यो सती कञ्चाको मालिकिनी उसै दानले कृतार्थ हुँदी भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ कञ्चा मालिकिनी पनि त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
छुट्याएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई। हे अगस्त्य मुनि, जो जो मनुष्यले गन्धर्व कन्या कञ्चा मालिकिनी र त्यो बुढो राक्षसले रहेको कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो पनि त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर र मन दौडाउने आफ्ना इन्द्रियहरू रूप दृष्ट र राक्षसद्वारा बाधित अर्थात् पीडित हुँदैनन् र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारहरूलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमा मातृकुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां कञ्चमालिकिनी कैलाश सङ्गम नाम त्रिविंशोऽध्याय। श्री स्वस्थानी माता की जय।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।